अकेले बैठे हैं समझदारों के भीड़ में एक राय जरूरी है।
अकेले बैठे हैं समझदारों के भीड़ में एक राय जरूरी है।
हाँ, कि अकेले बैठे हैं एक समझदारों के भीड़ में एक राय जरूरी है, कोई हमारा साथ दे या ना दे, हमारे लिए तो बस चाय जरूरी है।
वाह वाह।
Welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 7.4, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10. Class 10 को यो चारवटा chapters functions, polynomials, trigonometry, vectors completely पुरा भइसकेको छ। म्याट्रिक्सको 7.4 बाँकी छ लास्ट, र त्यसपछि जति पनि छन् एक्सर्साइज जस्तै कि 7.1, 8.1, 9.1, 10.1, 11.1, 12.1 जति छ सबको 0.1 वाला एक्सर्साइज भइसकेको छ। र यो कम्प्लिट भइसकेपछि बाँकीको सबै एक एक गरी म कम्प्लिट गर्नेछु। क्लास 9 को भने सबै पुरै किताबकै एक्सर्साइजहरू, सल्युसन्सहरू यो युट्युब च्यानलमा उपलब्ध छ। र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईहरूले भिजिट गरेर सर्च बारमा INDEX index type गरेर हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो हाई क्वालिटीमा हेर्नको लागि 720 पिक्सेलमा हेर्नुहोला। र यो तपाईले यहाँ हेर्दै हुनुहुन्छ, योहरू सबै युट्युबमा सर्च गरेर हेर्दाखेरि यो विमल सर सर्ट स्पिच मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ। 295,000 भ्युज अर्थात् 3 लाख भ्युज र 7,300 लाइक्स। र यो सबै कन्टेन्टहरू क्लास 9 र 10 सम्मको लागि युजफुल छन्। क्लास 11 र 12 को म्याथमेटिक्स सल्युसन्स पनि मेरो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले यो विमल सर गुगलमा टाइप गरेर सर्च गर्नुभएको छ। यो विमल सर मात्र लेख्दा यो Bimal sir YouTube channel top लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। ल, क्वेसन हाम्रो के छ भने यहाँ solve the following system of equations by using Cramer's rule. अब यसमा म है कतिवटा धेरै गर्छु यसमा, ल एउटै भिडियोमा कतिवटा गर्छु। हेयर ए नम्बरमा छ 3x minus 2y is equal to 1 and minus x plus 4y is equal to 3। अब हामीले यहाँ के गर्ने हो, coefficient of x, coefficient of y र यतातिर कन्स्ट्यान्ट्स। हामीले यो कोएफिसिएन्ट अफ x भनेको यहाँ 3 छ, कोएफिसिएन्ट अफ y भनेको यहाँ हाम्रो -2 छ र कन्स्ट्यान्ट +1 छ है। यहाँ x को कोएफिसिएन्ट केही छैन भने 1 हुन्छ, तर यहाँ माइनस पनि छ, त्यही भएर -1। y को कोएफिसिएन्ट +4 र कन्स्ट्यान्ट यहाँ यो 3 छ। ल, अनि अब हामीहरूले यसको सल्युसन्स गर्नको लागि है, क्रामर्स रुलबाट सल्युसन गर्नको लागि हामीले यतातिर d is equal लेख्नुपर्छ। ल, d is equal to, त्यसपछि हामीले d पर लेख्दैछु तब तपाईँलाई भन्छु। ल, d मा हामीले यो है 3 -2 -1 र 4 लेखिदिन्छु। यो d को फाइन्ड गरिसकेपछि अब हामीले dx पनि निकाल्नुपर्छ। dx मा के गर्ने हो है, त्यसपछि dy पनि हामीले निकाल्ने हो। ओके, यो फर्म्याट छ। अब यहाँ हामीले dx निकाल्दाखेरि यो फर्स्ट कलम, यो कलममा हामीले यो c1, यो हामीले c1 c2 लेख्ने हो, यो है 1 3 लेखिदिने हो र बाँकी यो जस्ताको त्यस्तै 2 4। अनि dy वालामा हामीले सेकेन्ड कलममा यो कलम जस्ताको त्यस्तै सार्ने, यो कलममा हामीले यो लेखिदिने हो। त 3 -1 3 -1 जस्ताको त्यस्तै यो सेकेन्ड यसको ठाउँमा हामीले यो लेखिदिने यहाँ 1 3। अब तपाईँले डिटर्मिनेन्ट कसरी निकाल्नुहुन्छ त्यसरी निकालिदिनुहोस्।
4 3 जा 12 माइनस 2 1 जा 2, त माइनस माइनस प्लस 2 छ है, प्लस 2 ल, त is equal to 10 आयो। त्यस्तै गरी यहाँ 4 1 जा 4 माइनस 3 2 जा 6, त माइनस 6 छ यहाँ, त माइनस माइनस प्लस 6 र प्लस 6 र प्लस 4 भनेको 10। त्यस्तै गरी यहाँ 3 3 जा 9 माइनस 1 1 जा 1 अनि माइनस 1 ब्राकेटमा, त minus 1 minus minus plus 1 अनि 10 भयो। सबको यहाँ भ्यालु 10 10 छ है यहाँ। त बाई क्रामर्स रुल यहाँ के भनेको छ, solve the following system by using Cramer's rule. त बाई क्रामर्स रुल अब है, बाई क्रामर्स CRAMERS है, क्रामर्स रुल। क्रामर्स रुलले के भन्छ भने x is equal to हाम्रो हुन्छ dx by d। त dx भनेको हाम्रो 10 आएको छ र d को भ्यालु हाम्रो 10 छ, त 10 डिभाइड 10 भनेको 1। त्यस्तै गरी y is equal to हाम्रो हुन्छ dy by d। dy भनेको हाम्रो यो 10 छ र d भनेको यहाँ 10 छ, 10 डिभाइड 10 1। त देयरफोर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ x is equal to 1 y is equal to 1 है हाम्रो एन्सर किताबमा। ल 1 1 छ। अब 2 नम्बरको है, 2 को बी नम्बर, 2 को बी सल्युसन here हाम्रो के के छ यहाँ 2 नम्बरमा, 3 minus 5 3x minus 3x minus 5y is equal to 2 and यतापट्टि के छ 2x plus y, 2x plus y is equal to हाम्रो छ 4। अब यसलाई पनि हामीले सेम यहाँ कोएफिसिएन्ट है, एकचोटि मैले लेखिदिएँ भने है प्रत्येकचोटि नगर्दा पनि हुन्छ। यहाँ म यसलाई कसरी हेराउने, यसलाई यताबाट कोएफिसिएन्ट बेलामा दुईटा छ कोएफिसिएन्ट, लेखाइन भने गाह्रै हुन्छ। ल हेराउनु पर्छ तपाईँलाई। COEFFICIENT coefficient of x, त्यसपछि हामी लेख्ने हो कोएफिसिएन्ट अफ y र यहाँ कन्स्ट्यान्ट्स। कोएफिसिएन्ट अफ एक्समा हाम्रो एक्सको कोएफिसिएन्ट 3 छ, वाइको कोएफिसिएन्ट -5 छ र कन्स्ट्यान्ट्स 2 छ यहाँ। त्यस्तै गरी यहाँ एक्सको कोएफिसिएन्ट +2 छ, वाइको कोएफिसिएन्ट प्लस केही पनि छैन 1 हुन्छ र यो 4। अब हामीले के गर्नु यहाँ, यति गरिसकेपछि अब हामीले डी निकाल्ने है। डी भनेको हाम्रो के हुन्छ भने एकै ठाउँमा निकाल्दा सजिलो हुन्थ्यो होला। डी भनेको यो 3 -5 2 र 1 है। त मलाई अब यहाँ एक्सप्लेन गर्नमा गाह्रो हुन्छ एकैचोटिमा है, दुवै तिनटै एकै ठाउँमा हेराउनु पाए हुन्थ्यो। त यसो गर्दा हुन्छ, यसलाई सल्भ गरेर तल निकाल्दा यस्तो पुगिहाल्छ। यसमा तिनवटा निकालिदिन्छु म ल है। यसमा अलिकति म यसरी गर्दैछु ल। यो डिएक्स भयो, यसलाई म सल्भ गरेँ भने कति आउँछ हेर्नुहोस् त, 3 1 जा 3 माइनस 5 2 जा 10, त -10 छ नि यो ब्राकेटमा है, -10 दिनुहोस्। त माइनस माइनस प्लस 10 भयो त कति भयो, 13 आयो ल, यो 13 भयो। अब हामीले है त्यस्तै गरी डिएक्स निकाल्ने हो, कमा दिइहाल्छु ल यहाँ। डिएक्स is equal to हाम्रो के छ फर्मुलामा डिएक्स, यहाँ डिएक्सको लागि यहाँ ठाउँ मैले छोडिदिएँ। त्यसपछि म डिवाई पनि यहाँ निकालिदिन्छु है, यहाँ सजिलो होस् एक्सप्लेन गर्नलाई भनेर म यहाँ लेखिरहेको छु ल डिवाई। हेर्नुभयो, मैले यहाँ के गर्नुपर्छ भने यो डिएक्सवालामा यहीँबाट यो फर्स्टवाला कलममा डिएक्सको लागि फर्स्टवाला कलममा यो कन्स्ट्यान्ट राख्नुपर्छ। त 2 4 यसको ठाउँमा 2 4 लेखिदिनुहोस् र यो जस्ताको त्यस्तै -5 1 जस्ताको त्यस्तै। र डिवाईवालामा हामीले यो यहाँबाट यो फर्स्ट कलम यो लेखिदिने हो, सेकेन्ड कलममा यो लेखिदिने हो। त 3 2 छ यहाँ, यो सेकेन्ड कलम हामीले कन्स्ट्यान्ट लेखिदिने हो 2 4। ल यसलाई अब सल्भ गर्नुहोस्। यहाँ यसलाई सल्भ गर्नु कति आउँछ, 2 1 जा 2, माइनस माइनस ब्राकेटमा के हुन्छ? 5 4 जा 20, 5 4 जा 20 माइनस 20। त माइनस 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 कति हुन्छ? माइनस माइनस प्लस 20 त 22 आयो है, sorry minus minus plus 20 plus 2 भनेको 22। अब तपाईँको यहाँ यसलाई सल्भ गर्दाखेरि 3 4 3 जा 12 माइनस 2 2 जा 4, त कति आउँछ? 8 है। अब हामीले यहाँबाट भ्यालु निकाल्न पाउँछ। अब तपाईँहरूले है म जस्तो यहाँ छेउछेउमा नगर्नुहोला, यहाँ हेराउन सजिलो होस् भनेर मैले है एकातिर यसरी गरिदिएको, तपाईँले यहाँ जस्तै डिएक्स डिवाई निकाल्नु होला। अब बाई क्रामर रुल लेख्नुपर्छ हामीले, by Cramer's rule. By Cramer's rule, Cramer's रुलले के भन्छ हामीलाई? एक्स is equal to हुन्छ डिएक्स बाई डी। त डिएक्स हाम्रो कति आएको थियो यतातिर? मेरो डिएक्स यतातिर है म यहाँ 22 छ ल, अनि डी को भ्यालु मेरो यतातिर मैले निकालेको छु 13। त्यस्तै गरी y is equal to हाम्रो फर्मुला के हुन्छ? Y is equal to dy by d। त dy हाम्रो यतातिर निकालेको छ 8 अनि d भनेको हाम्रो त्यतातिर 13 छ। त देयरफोर हाम्रो एन्सर के भयो? X is equal to 22 by 13 comma y is equal to 8 by 13। हाम्रो किताबमा कति एन्सर छ? 22 by 13 8 by 13 ल त्यति नै एन्सर छ। अब सी नम्बर, यहाँ हाम्रो के छ सी नम्बरमा? 2x छ। Here 2x minus 3y is equal to 2 and 4x minus y is equal to 1। ल सी नम्बरको हो यो। 2x minus 3y equal to 4x minus y is equal to 1। ल अब यहाँ पनि हामीले के गर्ने हो त? Coefficient of COEFFICIENT coefficient of x, coefficient of y र constant. Coefficient of x यहाँ छ 2, कोएफिसिएन्ट अफ y छ यहाँ -3, यहाँ कन्स्ट्यान्ट 2 छ। त्यस्तै गरी यहाँ कोएफिसिएन्ट अफ x के छ यहाँ 4 अनि कोएफिसिएन्ट अफ y यहाँ के छ -1। अब यहाँ कन्स्ट्यान्ट भनेको के छ भने कन्स्ट्यान्ट भनेको यहाँ 1 छ। अब यति भइसकेपछि अब के गर्ने, हामीले अब d निकाल्नुपर्छ। यहाँ d is equal to हाम्रो हुन्छ है यो 2 -3 4 अनि यो -1। ल तब d आइसकेपछि हामीले d है d निकालिसकेपछि dx निकाल्ने हो। यो dx यहाँ लेख्नुपर्छ, त्यसपछि यहाँ dy। ल ओके, त dx वालामा यो फर्स्ट कलममा हामीले यो 2 1 लेखिदिनुपर्छ यो कन्स्ट्यान्ट वाला। यहाँबाट यो जस्ताको त्यस्तै -3 -1। र यो dy वालामा यो यसको ठाउँमा है यहाँबाट यसको ठाउँमा यो लेखिदिने हो, बाँकी यो जस्ताको त्यस्तै 2 4 जस्ताको त्यस्तै यसको ठाउँमा हामीले 2 1 कन्स्ट्यान्ट लेख्ने हो। ओके, अब यसको है डिटर्मिनेन्ट कसरी निकालिन्छ? 2 into -1 -2 अनि -3 4 12 -12 ल ब्राकेटमा। त -2 यहाँ के छ माइनस माइनस प्लस 12, त प्लस 12 भनेको प्लस 10 आयो ल। त्यस्तै गरी यहाँ 2 इन्टु -1 -2 अनि माइनस माइनस 3 1 जा 3 -3, त माइनस माइनस प्लस 3 प्लस 3 र -2 भनेको प्लस 1 आयो, is equal to 2 1 जा 2 माइनस 4 2 जा 8, कति आउँछ -6। अब हामीले by Cramer's rule x is equal to हाम्रो के हुन्छ dx by d, डिएक्स हाम्रो यहाँ के छ, डिएक्स भनेको हाम्रो 1 छ बाई डी भनेको 10, 1 बाई 10। त्यसपछि y is equal to हाम्रो छ यहाँ डिवाई बाई डी हुन्छ। त डिवाई हाम्रो आएको छ -6 डिभाइडेड बाई डी भनेको 10, 10। यसमा तपाईँले आधा आधा गर्नुभयो, हाफ हाफ गर्नुभयो भने -3 बाई यो 5 आउँछ। त त्यही भएर यहाँ हामीले लेख्न सक्छौँ x is equal to हुन्छ 1 by 10, y is equal to -3 by 5 है। किताबमा पनि त्यति नै आन्सर छ, 1 by 10 comma 3 by -3 by 5। अब डी नम्बर 4 नम्बरमा यहाँ हाम्रो के छ हेर्नुहोस् त, डी नम्बरमा, डी टूको डी नम्बरमा यहाँ here 5x minus 4y is equal to -3 and 7x plus 2y is equal to 6 है। अब कोएफिसिएन्ट लेख्नुहोस् यहाँ, COEFFICIENT coefficient of x, coefficient of y र कन्स्ट्यान्ट्स। यहाँ के छ, x को कोएफिसिएन्ट के छ 5, y को कोएफिसिएन्ट यहाँ -4 अनि यो -3 कन्स्ट्यान्ट्स। त्यहाँबाट x को कोएफिसिएन्ट यहाँ +7, y को कोएफिसिएन्ट +2 र यहाँ कन्स्ट्यान्ट 6 छ। ल अब हामीले यहाँ के गर्ने भने यहाँ d निकाल्ने हो। हाम्रो d के हुन्छ है, यो 5 -4 7 अनि 2 लेखिदिने हो। त्यसपछि dx निकाल्ने हो, dx को है, dx को ठाउँमा हामीले यस्तो, फेरि dy निकाल्ने हो। ओके, अब dx निकाल्दाखेरि यो है यसैबाट यसको कलममा हामीले यो लेख्नुपर्छ र बाँकी यो जस्ताको त्यस्तै यसको ठाउँमा -3 6 भयो अनि यसको ठाउँमा यो जस्ताको त्यस्तै -4 2। अनि dy वालामा यो फर्स्ट जस्ताको त्यस्तै सेकेन्ड कलममा यो लेख्नुपर्छ, सेकेन्ड कलममा यो जस्ताको त्यस्तै 5 7 जस्ताको त्यस्तै यसको ठाउँमा के लेखिदिने हो -3 अनि यो 6। ल अब हामीले डिटर्मिनेन्ट निकाल्ने, 5 2 जा 10 माइनस 7 4 28 छ त -28 है, त कति आउँछ यो minus minus plus 28 plus 28 plus 28 अनि प्लस 38 भयो ल, 38। त्यस्तै गरी यसलाई अब 3 2 जा 6 माइनस 6 माइनस 6 4 24 अनि माइनस है -24 ब्राकेटमा त माइनस माइनस प्लस 24, यहाँ 6 छ, 24बाट 6 18, 18 19 20 4 24 ल प्लस 8 18, 6 5 30 माइनस 7 3 21 ब्राकेटमा लेख्ने -21 माइनस प्लस माइनस हुन्छ ल, माइनस माइनस प्लस 21 त कति आउँछ 51 ल प्लस 51। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ बाई क्रामर रुल है, by Cramer's rule। Cramer's rule अनुसार x is equal to हाम्रो हुन्छ dx by d, dx हाम्रो आएको छ 18 बाई 38, यसको आधा आधा गऱ्यो भने कति आउँछ 9, यसको आधा कति आउँछ 15 16 17 18 19 है 19, 9 बाई 19। अनि y को फर्मुला हुन्छ हाम्रो dy by d, dy हाम्रो के छ, dy भनेको हाम्रो छ 51, 51 अनि d भनेको हाम्रो के छ 38, 38, 38। अब हाम्रो है एन्सर यहाँ therefore x is equal to हामीले x is equal to 9 by 19 comma y is equal to 51 by 38, 51 by 38 है। ल हाम्रो एन्सर यो पनि मिल्यो। अब एउटा अझै गरिदिन्छु, पाँच पाँचवटाको है बनिहाल्छ ल, अर्को फिगर बनाउँछु।
यहाँ हाम्रो के छ ई नम्बरमा, 2 को E number solution here यहाँ के छ हाम्रो 2x plus 3y is equal to 17, अनि यतातिर के छ 9x minus 8y is equal to 12। ल यहाँ हामीले कोएफिसिएन्ट अफ x है, यहाँ लेख्नुहोस् कोएफिसिएन्ट अफ x, यतातिर कोएफिसिएन्ट अफ y, यतातिर कन्स्ट्यान्ट्स। कोएफिसिएन्ट अफ यो x को 2 छ यहाँ, यहाँ प्लस 3 अनि यो 17, यतातिर x को कोएफिसिएन्ट प्लस 9, y coefficient minus 8 अनि 12 छ यहाँ है। त अब हामीले d is equal to ल डिटर्मिनेन्ट भनेको हाम्रो यो यहाँबाट दुईटाबाट ल यो 2 छ, 3 छ, 9 अनि माइनस 8 छ ल। त्यसपछि d आइसक्यो त हामीले dx निकाल्ने हो, dx त्यसपछि dy। ल यो कसरी निकाल्ने हो, यसै बेलामा यो dx बेलामा फर्स्ट कलममा हामीले यसको भ्यालु लेख्ने हो, यो कन्स्ट्यान्ट बेला, अनि यो जस्ताको त्यस्तै त 17 12 है, यसको ठाउँमा 17 यो कन्स्ट्यान्ट बेला अनि यो जस्ताको त्यस्तै 3 माइनस 8। फेरि यहाँ यस बेलामा dy को लागि नि सेकेन्ड कलममा यो कन्स्ट्यान्ट हाल्ने हो, बाँकी जस्ताको त्यस्तै यो 2 9 जस्ताको त्यस्तै सेकेन्ड यसको ठाउँमा हामीले यो लेखिदिने हो कन्स्ट्यान्ट बेला 17 12। अब हामीले सबको डिटर्मिनेन्ट यहाँ लेख्ने हो। 8 2 जा 16 त यहाँ माइनस एउटा त माइनस 16 माइनस 9 3 27, दुवै माइनसमा जोड्नुपर्छ 20 30 40 3 43 43 43। त्यस्तै गरी अब 20 30 40 3 43। अब यसमा 17 8 जा कति हुन्छ, 17 8 8 7 जा यहाँ माइनस छ अरे, माइनस प्लस माइनस हुन्छ यहाँ, अनि 8 7 जा 8 7 जा 50, 8 7 जा 56 क्यारी 5, 8 1 जा 8, 8 5 8 5 13 136 अनि माइनस 12 3 जा 36। यहाँ माइनस 36 यहाँ चाहिँ कति आउँछ, माइनसमा दुवैले जोड्नुपर्छ त 36 72 172 आयो ल, माइनस 172। अनि 12 2 जा 24 माइनस 79 जा कति आउँछ, 153 53 55 53 त 60 70 153 आउँछ ल। घटायो भने कति आउँछ यसको, 24 घटायो भने 24 घटाउनु यसमा 3बाट 3 यो माइनस यहाँ ठुलो छ त माइनस यहाँ हुन्छ माइनस 3बाट 4 गयो भने कति आउँछ, 13बाट 4 गयो भने 9, 9 4 13 9, अनि यो बन्छ 4, 4बाट 2 गयो त 2, 4 2 गयो 2, अनि यता एकको एकै हुन्छ ल, 1 129, अनि 20 20 40 50 तिर ठिकै छ। अब हामीले यसलाई चाहिँ है by Cramer's rule, Cramer रुलद्वारा हामीले x is equal to के लेख्न पाइन्छ, dx by d। त dx भनेको हाम्रो कति छ, माइनस, ओ my God किताब जस्तो आन्सर नमिलेर छ, कता मिस्टेक गरिदिएँ मैले, यी नम्बरको हाम्रो किन मिलेन, 2 प्लस 3 अनि 17 ठिकै छ, 9 माइनस 8 12 ठिकै छ। यतातिर हाम्रो 2 3 9 माइनस 8, 8 2 जा 16 माइनस 16 अनि माइनस 9 3 27, 9 3 27, कति आउँछ यहाँ, ए यो माइनस माइनस छ नि त, जोडेर माइनसै हुन्छ ल, यहाँ माइनसै हुन्छ है, त्यही माइनस हाम्रो यहाँ मिस्टेक छ। यो माइनस कति dx भनेको कति छ, माइनस डिएक्स भनेको -172 अनि डी भनेको -43 छ, त माइनस माइनस प्लस हुन्छ है। र यसलाई चाहिँ यदि हामीले चारचोटि यसलाई होइन, यसलाई डिभाइड गर्नु होला है, चारचोटि यसलाई म गर्छु, चारले मल्टिप्लाई गर्छु है, यसलाई डिभाइड गर्नु होला यतिले ल, रफ पनि यहीँ गरिदिउँ, ल रफ म यहीँ गर्छु। 172 डिभाइडेड बाई 43, यसलाई म चार चार चौका सोह्र, चारले गर्छु ल, चारले चार तिया बाह्र क्यारी एक, चार चौका सोह्र एक सत्र ल, यति आउँछ है। यहाँ 4 आउँछ यसको एन्सर। अनि y is equal to हाम्रो हुन्छ dy by d, त dy भनेको -129 डिभाइडेड बाई d कति छ -43, त माइनस माइनस प्लस हुन्छ है। अनि यसलाई यदि हामीले डिभाइड गर्छु यहाँ 129लाई 43ले ल, 43ले त 12 छ, चार तिया तिनचोटि लिन्छु म है, चार तिया बाह्र तिनले लिन्छु म यहाँ, त तिन तिया नौ चार तिया बाह्र है, ठ्याक्क ठ्याक्क कटेको 3 आउँछ एन्सर ल। त there four हाम्रो there four एन्सरमा के भयो, therefore x is equal to 4 र y is equal to 3 हाम्रो एन्सर आयो ल। ल है, आधा पार्टमा पाँचवटा गरिदिएँ, अर्को पार्टमा है अर्को पाँचवटा म गरिदिन्छु ल, धेरै टाइम लाग्छ। ओके, कति मिनटको भयो, 26 मिनटको, 26 26 52, एक घन्टा नै बन्छ यदि म रोकेर गयो भने। ओके, भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने है लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। र यो भिडियो को है विमल सर एकचोटि गुगलमा सर्च गरेर है हेर्नुहोला, टप लिस्टमा यो देखाउँछ कि देखाउँदैन कमेन्टमा भनिदिनु होला। र भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, केही न केही छोटो मिठो अवश्य कमेन्ट गर्नुहोला है। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् ल, किनभने तपाईँको एउटा लाइकले गर्दाखेरि मोटिभेट आउँछ है ल, भिडियो बनाउन इनर्जी आउँछ। अहिले ढाँट है बसेर बनाउँदा भिडियो ढाँट दुखिरहेको छ, तर पनि म भिडियो बनाउन छोड्दिनँ, यो पुरै आज टुको पुरै सकाइदिन्छु, चाँडो चाँडो किताब सकाएर है क्वेसन ब्याङ्कको मेरो टार्गेट छ ल। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev, Om नमः शिवाय।